के हो यसको बारेमा? मलाई थाहा भएन यसको बारेमा त पुरै, होइन? छन त छ हाम्रो कोइला गाउँमा, होइन? अब त्यो धर्म हो कि कुनै चिज हो कि अथवा के हो, त्यति धेरै डिटेल थाहा भएन मलाई। सन्त निरङ्कारी भवन चाहिँ छ, होइन? अनि त्यसपछि हो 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 अनि त्यसपछि हाम्रो के भन्छन् वडाबाट पनि कस्तो भयो भने जति हाम्रो 8 नम्बर वडामा रहेका समुदायहरू छन् त्यो सबै समुदायमा चाहिँ नि अलग अलग गएर वडाध्यक्ष प्रत्यक्ष छलफल गर्ने, भेटघाट गर्ने, अनि उहाँहरूको के छ समस्या, उहाँहरूको स्थिति के हो, उहाँहरूको पहिचान के हो, उहाँहरूको विषयवस्तु के हो, त्यसरी थाहा पाउने भनेर हामी बरघरको लागि भनेर बरघर पनि एउटा यो हाम्रो समाजको एकदमै पुरानो प्रचलनमा आएको एउटा प्रथा हो, होइन?
यो सन्त निरङ्कारी सत्सङ्ग भवन हो, बाहिर बोर्डै लेखाएको छ।
यसलाई चाहिँ नि बरघर ऐन मार्फत त्यसलाई कानुनी रूप दिएको छौँ। त्यस्तै गरिकन अब हाम्रो यो सन्त निरङ्कारी मण्डल छ। त्यस्तै गरिकन अब अन्य जस्तै हाम्रो समुदायमा रहेका जस्तै दलित समुदाय भए, अलि एकछिन थोरै अलिक अनि त्यसपछि अब अन्य चर्चहरू अन्य थुप्रै चिज छन्, सबैसँग हामी यसरी म एक्लै एक्लै गएर भेटेर उहाँहरूको कुराहरू लिने, जिज्ञासा लिने, अनि त्यसपछि आउने दिनमा योजना प्लान, वडाको योजना अनि नगरपालिकाको योजना बनाउने बेलामा प्रायःजसो हामी योजना निर्माणमा सँगै हुन्छौँ।
सर, म बिचमा सर यो कुरा अब हजुरलाई लामो भन्दा पनि सर्ट रूपमा।
त्यसैले ती सबै योजनाहरूसँगै जोडेर लैजान सकियोस्, सबैको समस्याहरू सबैका कुराहरू सम्बोधन गर्न सकियोस् भनेर हामी यसरी चाहिँ नि छलफल गर्न खोज्दैछौँ। त्यसैले सुरुमा हजुरहरूले यो सन्त निरङ्कारी मण्डल के को लागि बनेको हो, यसको काम के हो, उद्देश्य के हो, कसरी यो स्थापना भएको हो, यसको पृष्ठभूमि एकचोटि सुनाइदिनु भयो भने सजिलो होला मलाई।
हवस् सर, हो ठिक छ। बारेमा सन्त निरङ्कारी मण्डल 1919मा सुरु भएको हो।
ए
1919मा भारतको पिसामरबाट यसको उत्पत्ति भएको। 1919मा बाबा बुटा सिंहजी र कानसिंहजीको त्यो दिन भेट भएको 1929मा। नेपालमा हजुरको 2020 साल चैत्र 20 गते
भन्दै राख्नु। 2000
अछामको गुहेलापानी भन्ने ठाउँमा,
ए
अछामको गुहेलापानी भन्ने ठाउँबाट अछामको त्यहाँबाट सुरुवात भएको यो सन्त निरङ्कारी मण्डल। त्यसबाट अहिले फैलिँदै फैलिँदै अहिले तपाईँको 2000 कति 40 सालमा 47 सालमा दर्ता भयो यो संस्थाहरूको नेपाल सरकारमा दर्ता, नेपाल सरकारमा दर्ता भयो। हाम्रो दर्ता मिति पनि त्यो ठेलीमा लेखेको छ नि, कति छ होइन, त्यो त्यसमा
ठेली ल्याउँ।
परेन परेन।
परेन। दर्ता भयो नेपाल सरकारमा होइन। नेपाल सरकार दर्ता भइसकेपछि पहिला यसको केन्द्रीय कार्यालय टिकापुर थियो पहिला होइन, टिकापुर केन्द्रीय कार्यालय भइसकेपछि अहिले यसको केन्द्रीय कार्यालय काठमाडौँ, ललितपुर, तपाईँको हात्तीवनमा छ
ए ए
अहिले केन्द्रीय कार्यालय। अब यसको तपाईँको 35 जिल्लामा यसका भवनहरू छन्।
ए
35 जिल्लामा एउटै कैलाली जिल्लामा तपाईँको 20वटा भवन छन्, भवनको जिल्लाको हिसाबले हिसाब गर्दा होइन। अब हाम्रो बर्दियामा भनेको यो एक एउटा थापापुर 2, ताराताल 3, बाँसगढी 4, तपाईँको बाँसगढी 4, चारवटा छन् अहिले हाम्रो जिल्लामा बर्दियामा।
के भन्नु, बेलुवा भने कि बेलुवा?
बेलुवा छैन, उताको भवन छैन अहिले। अहिले तपाईँको थापापुर 1, भेमापुर 2, ताराताल 3, बाँसगढी 4, चारवटा यस्तै भवन बनेका
पाँच छन् बर्दियामा, पाँच छन्।
पाँचवटा कहाँ छ?
अर्को पनि छ एउटा, को के नाम म भुलिगएँ।
मैले बुझेको चारवटा छ, एउटा बाँसगढी, अब त्यो छोड्नु चारवटा, पाँचैवटा हो। त्यसभन्दा पछि यसको उद्देश्य के हो भन्ने कुरा उहाँले राख्नुहुन्छ। अब उद्देश्य के हो भने सन्त निरङ्कारी मण्डल भनेको कुनै धर्म सम्प्रदाय होइन, स्पष्ट कुरा हो। यसमा हिन्दू, मुस्लिम, सिख, इसाई सबै मानव प्राणीहरूको साझा मञ्च हो। कसैलाई तपाईँको यसमा आउन रोकटोक छैन, जसले पनि आउन सक्छ। अब यसको जोड्ने माध्यम भनेको ईश्वर निराकार छ, ईश्वर निराकार छ, ईश्वर साकार र निराकार हैन। भगवान राम पनि निराकारबाट साकार भएको हो, भगवान राम पनि फेरि साकारबाट निराकार भयो।
तपाईँ हामी पनि हिजो निराकार थियौँ, अहिले साकार भयौँ, भोलि बिहान शरीर छोडेपछि निराकार हुने हो। यो निराकार साकार शरीरभित्र निराकार भएको हुनाले साकार शरीरको पूजा गर्ने। वेद पढे वेद भेदन जाने बाचौँ पुराण अर्थात् पत्थरकी पूजा गरे भुल गए सिर्जनहार। पत्थरको पूजा गर्नुभन्दा मानवले मानवको कदर गर्ने। मानव हो मानवका प्यारा, एक दुसरेका बने सहारा। मान्छेले मान्छेको सहारा गर्ने हो भन्ने यसको मूल उद्देश्य ब्रह्म ज्ञान प्राप्त गर्ने। ब्रह्म यो सबै एक धागामा बाँचिएको छ। जस्तै यो फुल छ हजुरको, अहिले एउटा माला बनायो हामीले, यो फुलको अलग अलग यो हाँगाको माध्यमद्वारा जोडियो, धागाको माध्यमद्वारा, धागाले मात्रै जोडियो भने सुईको पनि आवश्यकता पर्यो। त्यसैले धर्म जोड्ता है तोड्ता नहीं, मूल आधार भनेको यो कुनै धर्म सम्पदा होइन। हजुर मन्दिर जानुहोस्, मस्जिद जानुहोस्, एउटा कुरा के गर्छ भने तपाईँको कुनै कुराको बलि गर्नु हुँदैन, बलि प्रथाको अन्त हुनुपर्छ। हिन्दू भनेको हिंसा रहित हिन्दू धर्म हो। बाबाजीको मूल मन्त्र के हो भने हिंसा रहित हिन्दू धर्म हो, तर हिंसा गर्नु हुँदैन। मान्छेले मान्छेसँग प्यार गर्नुपर्छ। जात भनेको दुईटा, नर नारी, तेस्रो जात छैन। यसको सिद्धान्त नर और नारी। खानापिना कसैको चाहिँ तलमाथि सानो ठुलो भेदभाव उच्च निच छैन, सब एक समान। यहाँ म हजुरको अब सबै एक समान, हामी एउटै थालमा खाने एउटा ठाउँमा बस्छौँ, यो मात्र होइन। हजुरको करोडौँ करोडौँ मान्छे अहिले यो गएको चैत 23 गते हाम्रो काठमाडौँ सल्लाहगाडीमा चाहिँ भक्तपुरमा हुन्थ्यो। हजुर त्यहाँ करोडौँ करोडौँ मान्छे हाल्यो, कार्यक्रम एक दिनको मात्र थियो। अब अहिले तपाईँको मुक्सिर 1, 2, 3 गते सनाखामा हजुरको अन्तर्राष्ट्रिय समागम हुँदैछ, अन्तर्राष्ट्रिय नेसनल। यो त अमेरिका, जापान, रुस, बेलायत कुनै देशमा पनि तपाईँ जानुहोस्, यो कुनै ठाउँमा खाली छैन। तर यो धर्म हो, भावना परिवर्तन गर्नु, धर्म परिवर्तन भावना। हजुरले पनि आएर सत्सङ्ग गर्न सक्नुहुन्छ, उहाँले पनि सक्नुहुन्छ, अरूले पनि सक्नुहुन्छ। कसैको लागि यसमा हिन्दू पनि छन्, मुसलमान पनि छन्, सिख पनि छन्, इसाई पनि छन्। यसमा कुनै यो सादा खुला मञ्च हो, निरङ्कार मिसन भनेको खुला मञ्च हो। तर यसको के छ भने कहिलेको मागहरू अलिकति खालको छ, त्यो माग जति गर्न सकिन्छ त्यो हो। अब हामीलाई तपाईँको अरू केही कुराहरू सोधेपछि हामीले यसको उत्तर दिनेछौँ, तर धर्म होइन। हजुर सबैले यहाँ आउन सक्नुहुन्छ, सबैको मञ्च हो, यो खुला मञ्च हो। हेर्नुहोस्, अब यहाँका मान्छेको के माग भयो भने अस्ति जुन विरोध कुरा आयो त्यो अहिले मलाई बाटोमा पनि मान्छेले भने ठिक छ, तपाईँहरू निरङ्कारीभित्र प्रवेश संस्थाभित्र प्रवेश गर्नुहुन्छ भने यो सत्सङ्ग गर्ने ठाउँ यहाँ दिशा हाम्रो भवन जस्तै यो के हो भने मन्दिर हो। यहाँ प्रत्येक शनिबार नेपाल अधिराज्यभरि नै भवनमा सत्सङ्ग हुन्छ, एकै दिन हुन्छ क्या। अरू कार्यक्रम त अघि पछि पनि हुनसक्छ, तर शनिबारको इन्डियामा अब त्यहाँ बिदाको दिन आइतबार हुन्छ, नेपालमा पुरै शनिबार हुन्छ। यसमा तपाईँको इन्डियामा त ठुल्ठुला डाक्टर, इन्जिनियरहरू, विद्वान विद्वान मान्छेहरू, संस्था त्यसै चल्दैन। 1919बाट सुरु भएको आज 2024 भयो। अनि यो ठुलो भारी संस्था हो। नभएर त्यहाँ भाँडा बर्तन त्यहाँ राखिरहेको छन्।
भान्सा नभएर यहीँभित्र सामानहरू राख्नुपर्छ।
हामीसँग भाँडा बर्तनको सेट छ हजुरको होइन।
अब भोलिका दिनमा धेरै टेबल कुर्सी हुन सक्छन्, हामीले अब आफ्नो तर्फबाट उठाउन सक्छौँ। अब बाहिर भान्सा भएपछि बाहिरबाट कहिले कहिले हाम्रा सन्त महात्माहरू आउँछन्, 10-12 जना आएपछि कसको घरमा लगेर हामीले पकाएर खुवाउने, हाम्रो आफ्नै भान्सा भएपछि सबै सामान त्यहाँ हुन्छ।
बाहिर कार्यक्रम हुँदा बाहिरबाट पनि आउँछन् हजुर यहाँ, जस्तै तारातालदेखि टिकापुरदेखि अब कहिले यहाँ 100-150 मान्छे पनि हुन्छन् कार्यक्रममा।
अब बाहिरबाट मान्छे आउने बित्तिकै हामीले यहीँ पकाएर यहीँ खुवाउनु पाए राम्रो हुन्थ्यो भनाइ हाम्रो चाहिँ।
भन्यो यो भान्सा र टोयलेट बनाइदिउँ भन्ने
अब पाएले बाउन्ड्री वरिपरि बाउन्ड्री
यो ठाउँ त हामी
मात्रै हो।
लगाए हुन्थ्यो।
आजसम्म पैसा उठाएर गरेन यो
हजुर।
त्यसपछि यसको काम कारबाही अगाडि बढाउन त्यस्तो केही समस्या छ अरू?
अहिलेसम्म त हजुरको कुनै हामीलाई असुविधा छैन। किनभने अब कसैले यहाँ असुविधा भनेको अब यहाँ किन सत्सङ्ग गऱ्यो, यहाँ किन भवन राख्यो भन्ने कुरा कसैले केही भनिरहेको छैन। यो 2040 सालमा स्थापना भएको है। अब पहिला हामी झोपडीमा थियो, अब अहिले झोपडीबाट यहाँसम्म आइपुग्यौँ होइन। पहिले यता झोपडीमै बस्यौँ
काठकै थियो पहिला भवन,
ए यहाँ चाहिँ नि 2040 सालमा स्थापना भएको?
40 सालबाट बाहिर बोर्ड हेर्नुहोस् न।
40 सालदेखि नै।
अब यो वर्षमा एकपल्ट यसको साधारण सभा हुन्छ, यसको रिन्यू हुन्छ संस्थाको कुरा। अब यसको केन्द्रीय कार्यालय काठमाडौँ छ हजुरको चाहिँ, अब अध्यक्ष चाहिँ टिकापुर बस्नुहुन्छ, सचिव चाहिँ काठमाडौँ हुनुहुन्छ, मुख्य सचिव दुई त्यहाँ अहिले लगभग 15-20 जना कर्मचारी छन् यो क्षेत्रमा यसका।
निरङ्कारी मण्डलमा हाम्रो कतिजना समावेश छन्, गोलबन्द छन् यसमा अनुमानित?
यहाँ के कहाँ यो एरियामा यो मनमा त अब आउनु त खुला, जसले पनि आउनु पाइयो हजुरको।
हजुर, यो मण्डलमा, यो मण्डलमा।
अब अहिले समावेश भएका धेरै मान्छे यतातिरका समावेश भएका उता तपाईँको के क्रिस्चियनतिर गए।
ए ए
पहिला त यहाँ धेरै थियो, धेरै थियो। अब क्रिस्चियन जाने मान्छेलाई यता आऊ भन्ने कुरो भयो, आफ्नो स्वतन्त्रता भयो।
हो
अब भोलि बिहान कोही आउन चाहन्छ भने जस्तै दुईवटा घर हाम्रो कर्मणी पनि छ, ऊ पनि कहिले कहिले आउँछन् यहाँ, कर्मणीबाट पनि आउँछ, अस्ति पनि आयो।
आउँछ। अस्ति पनि त आएको थियो।
अब यहाँ जग्गा पनि खुल्ला छ, हजुरलाई पनि खुल्ला छ, अरूलाई पनि खुल्ला छ, कसैलाई यहाँ मैले भने कुनैलाई रोकटोक छैन। यहाँ तपाईँ ब्राह्मण आऊ, क्षेत्री आऊ, शुद्ध आऊ, वैश्य आऊ, कोही मतलब छैन।
नै जस्तै क्रिस्चियनमा गए भन्नुभयो नि होइन, तिनीहरू पनि त यहाँ आएर सत्सङ्ग गर्न त पाउने भयो नि त।
पाइयो, आउनु पाइयो,
त्यसो भए
आएपछि जसले पनि पाए।
आएपछि पायो, हजुर आइबस्दा पनि भयो। खर्च गरी जाने मण्डलले त्यहाँ खाने साँझ बिहान खाना खिलाउने काम गर्ने हो है आफ्नै। फेरि त्यो मण्डल त्योको कार्यक्रम सञ्चालन गर्दाखेरि पनि कसले 1000, कसले 500, कसले 100, जसले जति सक्छ यति भन्ने कुरा आउँदैन। 5 रुपियाँदेखि लिएर 5 लाखसम्म जो जति दिन्छ। तैँले 1 रुपियाँ किनिदियो भने 1 रुपियाँको रसिद काट्छ भाइ। तपाईँले 1 रुपियाँ दिनुभयो, तपाईँको नाममा रसिद फाँडिदिन्छ हामीले। रसिद फाँड, रसिद छ नि हामीसित, अब त्यो रसिद फाँडे हामीलाई रसिद दिएको छ ठाउँ ठाउँमा।
अनि यो नै त छ त।
रसिद फाँडेर त्यहीँ राखेको यस्तो पारदर्शी संस्था हो होइन। अब त्यो चाहिँ हामीले मण्डललाई बुझाउने, मण्डलले केन्द्रीय कार्यालय बुझाउँछ, केन्द्रीय कार्यालयबाट त्यो सल्खर हुन्छ, कहाँ कहाँ खर्च गर्ने, के के गर्ने। जस्तै अब हामीले पनि मण्डलले 2.5-3 लाख रुपियाँ दियो त हजुरको होइन। अब भोलि बिहान मण्डलले, अब मण्डलले सारा नेपालभरि हेर्ने हजुरको, नेपाल सरकारको बजेट आउँदैन। तर कैलाली बौनियामा तपाईँको 7 लाख रुपियाँ दियो बजेट हेर्नु सरकारले, स्थानीय सरकार, केन्द्रीय सरकार र प्रदेश सरकार। त्यहाँ तपाईँको बहुत ठुलो भवनमा तिनै सरकारले एकैचोटि पैसा हाल्यो क्या त्यहाँ। अब त्यहाँ मान्छे पनि हजुरको लगभग 4-5 हजार छन्।
अब मान्छे
अनि यस्तै गरी भान्साको लागि अनि टोइलेटको लागि अनि हेमपाइपको लागि भनिदिनु भयो, त्यो पनि धेरै खुसी लाग्यो। त्यो पनि पछि पछि अझ पनि यस्तो गरिदिनु होला, अब घरलाई पनि यस्तो रङ्गाइदिनु होला हाम्रो भवनलाई। यस्तै गरी आउँदै गर्नु होला, हामीलाई सुझाव दिनु होला, त्यही नै हो। अरू के भन्ने हजुर।
तपाईँले निरङ्कारी मिसनमा आइसकेपछि तपाईँलाई के बुझाइ हो, उहाँको सोधाइ हो कि यसबाट के फाइदा पाउनुभयो?
फाइदा त अब हामीलाई यस्तो निरङ्कारीमा आएर हामीलाई धेरै नै फाइदा छ। हामीलाई आनन्द आफ्नै लागि, आफ्नै आफ्नो शरीरको लागि, आफ्नै लागि यो सत्सङ्ग गर्ने। अब यसै नै अब यस्तो भूत पिसाबहरू लाग्छन्, के गर्छन् भन्छन् मान्छेहरूले। अब त्यो आफ्नोले यदि सत्सङ्ग गरे हामीलाई आनन्द लाग्छ। सत्सङ्गमा बसेपछि 2 घन्टाको सत्सङ्ग हुन्छ, कति आनन्द लाग्छ। जसै बाहिर जान्छौँ सत्सङ्ग छुट्याएर कस्तो अब मान्छेले के बोल्छन् के बोल्छन्, सङ्गतमा बसेपछि आनन्द लाग्छ हाम्रो। त्यही नै हो अब सत्सङ्गमा हाम्रो सत्सङ्ग भनेपछि एकदम।
मैले जानकारी पाएँ। धेरै कुरा बुझ्न नपाए पनि सामान्य सन्त निरङ्कारी भनेको यो हो भनेर अब छुट्याउन सक्ने, भन्न सक्ने चाहिँ भएँ होइन।
किन नसक्ने?
अनि त्यस्तै गरिकन तपाईँहरूले पनि धेरै कुराहरू उठाउनुभयो, जस्तै यहाँको चर्कीको समस्या छ भन्नुभयो होइन। अब अनि त्यसपछि अब यता भान्साघर बनाउनु पर्यो, अनि बाहिरको अब प्लास्टर गर्नुपर्ने छ भन्ने कुरा आयो। अब घरलाई रङरोगन गर्नुपर्ने कुराहरू राख्नुभएको छ। अब यो वर्ष हामीले 50,000 रुपियाँ छुट्याएको छौँ होइन। अब तपाईँहरूको अब समिति छ भनेपछि समितिले काम गर्नुहोस्। अब समितिले गाह्रो भइरहेको छ भने 15-20 जना जुटेर एउटा उपभोक्ता समिति बनाउनुहोस् है, सन्त निरङ्कारीभित्रकै मान्छेबाट होइन। समिति बनाएर 5 जना 7 जनाको समिति बनाएर अब त्यहाँ 5 जनाको 7 जनाको 5 जनाको बनाए पनि हुन्छ।
धेरै ठुलो होइन, 5-7 जना पुग्छ।
समिति बनाएर अब जस्तै तपाईँको 50,000ले तपाईँहरूले चाहनुभयो भने हल्का हल्का माटो पटानी गरेर बराबर मिलाएर अनि त्यसैबाट टोइलेट बनाए पनि भयो।
मैले त
अब अलिक महँगो टोइलेट बनाउनु भयो भने त पुग्दैन त्यसले होइन। अब कस्तोवाला रिङवाला बनाउनुहुन्छ भने त्यसले पुगिहाल्छ।
यस्तो छ सर, के भन्नु,
अलि राम्रो
रिङमा त पहिला पनि बनाएको जस्तो।
50,000को तपाईँको चाहिँ माटै आउँदैन हाम्रो यहाँसम्म, कति आउने हजुर 50,000 रुपियाँ?
ठिक छ, त्यस्तो गरौँ, त्यस्तो हो भने
अहिले साल त हुँदैन सर,
जति हुन्छ बरु माटै हाल्ने हो त्यसको होइन, त्यसलाई बाँफर नगराइदिनुहोस्।
त्यसको माटै हाल्ने त्यो टोइलेट
हो ठिक छ।
अब ठिक छ, अर्को सालमा हजुरलाई अनुकूल पर्छ, दया आएछ भने गर्नु होला, म त त्यो गर्दा पर्दैन। अब हजुर छनासम्म हामीलाई केही दुःख छैन। चिन्तामणिजीको पालामा हालिदिनु भयो 3 लाख रुपियाँ, हामीलाई भित्ता बनाइदिनु भयो, उहाँको पनि कल्याण।
अर्को वर्ष अब सकेसम्म हाम्रो पनि चाहना के हो भने समाजको लागि काम गर्ने सङ्घ संस्थालाई सपोर्ट गर्नुपर्छ भन्ने हो होइन।
हजुर सबै ठाउँमा
अब हामी जे गर्ने हो समाजकै लागि गर्ने हो नि त।
हजुर
तपाईँहरू पनि समाजकै लागि गर्ने हो भने तपाईँ हामी मिलेरै गर्ने त हो नि, साथ सपोर्ट गर्ने हो होइन।
हजुर सबै
खुसी लाग्यो मलाई पनि। अब यसो कहिलेकाहीँ सत्सङ्गमा आउने जस्तो जिज्ञासा राखिदिनु भयो होइन।
शनिबारको दिन फोन गर्छु 11 बजेदेखि 1 बजेको
र सो
यो शनिबार नआउनु होला, किन भन्दा यो हामी दिल्ली जाँदैछौँ कि है, किन मान्छे यहाँ हुँदैन नि त, अब हामी
समय पाउनुभयो भने जरुर आउनु होला।
ठिक छ, आवश्यक।
4-5 जना गइरहेको छौँ दिल्ली। अर्को चाहिँ तपाईँको 8 गतेको शनिबारमा हजुरलाई निम्ता भयो,
ल।
हजुरलाई पनि 8 गते निम्तना।